मान्यज्यू माला।
सिंहदरबार भन्दा के कम छ? कम छैन। सिंहदरबार गाउँमा ल्याउने भन्ने हामीले निर्णय गरेका चाहिँ यही अनुसार।
तपाईँ बस्नु न।
बेनीघाट राेराङ गाउँपालिका र धादिङका जनताका समक्ष तपाईले केही कुरा खास गरी बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा जो फिल्ड कार्यालय मैले उद्घाटन गरेको थिएँ र त्यहाँ भनेको थिएँ, तपाईले ठिकै सम्झिराख्नु भएको छ। म प्रधानमन्त्री भए पनि नभए पनि त्यसप्रति मेरो जिम्मेवारी छ। गोर्खा र धादिङ जिल्लाका जनताका समक्ष मैले धेरै पटक आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु र प्रधानमन्त्रीको हैसियतले मैले तेस्रो पटक सबभन्दा धेरै बैठक सिंहदरबारमा कसैको गरेको छु भने बुढी गण्डकी जलविद्युत परियोजना अगाडि बढाउने उपायको बारेमा, मोडालिटीको बारेमा, अर्थ सङ्कलनको बारेमा नै सबभन्दा बढी बैठक गर्दा गर्दै पनि त्यसलाई चाहे जस्तो गरी अगाडि बढाउन सकिएको छैन। म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मैले जुनसुकै जिम्मेवारीमा रहे पनि त्यो परियोजना अगाडि बढाउनको लागि आफ्नो ठाउँबाट लगातार प्रयास जारी राख्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी भर्खरै सहयोद्धा कमरेड राजेन्द्र पाण्डेले पनि मलाई केही भारी बोकाउँछु भन्दै उठ्नु भएको थियो, बोकाउनु पनि भयो। पहिलो कुरा त उहाँले आगामी निर्वाचनपछि मलाई फेरि एकचोटि प्रधानमन्त्रीको रूपमा देख्न चाहेको र प्रधानमन्त्रीको रूपमा गर्नुपर्ने कामहरूको बारेमा केही फेहरिस्त उहाँले राख्नुभयो।
मलाई अब प्रधानमन्त्री नै भएर मात्रै देशको काम गर्न सकिन्छ भन्ने त लागेको छैन। प्रधानमन्त्री बन्ने त्यस्तो धेरै रुचि र त्यसको निम्ति चाहिँ मरिमेट्ने इच्छा पनि छैन। तर देशले माग्यो, जनताले माग्यो भने फेरि जिम्मेवारीबाट पन्छिने पनि मेरो प्रवृत्ति होइन। यसको लागि म सहयोद्धा कमरेड राजेन्द्र पाण्डेलाई धन्यवाद भन्न चाहन्छु। तपाईले जुन स्वागत मन्तव्यको क्रममा विवेकजीले, हामी विवेक भनेर नै बढी चिन्छौँ उहाँलाई, कृष्णबहादुर थपलियाले यहाँ भए गरेका कामहरूको बारेमा र आउने दिनमा हामीले गर्न चाहेका कामहरू भनेर तपाईहरूको अगाडि राखिसक्नु भएको छ। र उहाँले फेरि केही दर्शन जस्तो, केही पौराणिक कथा जस्तो गर्दै पनि धेरै कुरा बताउनु भएर मलाई चाहिँ भगवानको रूपमा प्रस्तुत गर्नुभयो। म भगवान होइन, म तपाईहरू जस्तै किसान मजदुरको एउटा छोरा हुँ र तपाईहरूको सेवाको निम्ति धेरै वर्षदेखि समर्पित छु। तैपनि कृष्ण थपलियाजीले मलाई जुन रूपमा प्रस्तुत गर्नुभयो, उहाँको भावना र स्पिरिटलाई म कदर गर्छु र उहाँलाई धन्यवाद भन्न चाहन्छु। बेनीघाट रोराङ गाउँपालिका यहाँ अघि नै भनिया जस्तै एउटा ठुलो त्याग, तपस्या र बलिदानको बीचबाट विकसित भएको एउटा नवयुवा कृष्ण थपलियाको नेतृत्वमा भए गरेका कामका कारण धादिङमा मात्रै होइन, बागमती प्रदेशमा मात्रै होइन, देशभरि परिचित छ। एउटा उत्प्रेरणाको रूपमा, एउटा ऊर्जाको रूपमा बेनीघाट रोराङ गाउँपालिका कैयौँ मानकहरूमा, शिक्षाको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, भौतिक पूर्वाधार र अन्य विकासका क्षेत्रमा पनि उसले गरेका कामहरूका कारण देशभरि परिचित छ र विश्वभरि रहेका छरिएका नेपाली युवाहरूले पनि बेनीघाट रोराङ गाउँपालिकामा एउटा नवयुवा क्रान्तिकारी जसको परिवारमा त्यति ठुलो बलिदानको कोटा चुक्ता गरेको छ, त्यस्तो युवाले यो पालिकाको विकासमा राम्रो योगदान गरेको छ र त्यो युवालाई सबै अन्य जनप्रतिनिधिहरूले र आम जनताले पनि निस्वार्थ भावले सहयोग गरेका छन् र उसको सफलताको निम्ति योगदान गरेका छन्। यो जानकारी सिँगै देशलाई भएको छ। मैले जहाँ कहीँ पनि गएर स्थानीय तहको बारेमा कुरा गर्दा बेनीघाट रोराङको नाम लिने गरेको छु। पूर्व जाँदा, पश्चिम जाँदा, मधेस तराई जाँदा या पहाड हिमाल जताकतै, किनकि यो हामीले मूल्याङ्कन गरेको होइन, स्वतन्त्र मूल्याङ्कनको आधारमा पनि देशकै एक नम्बर गाउँपालिकाको रूपमा दर्ज भयो, बेरुजु विहीन पालिकाको रूपमा परिचित भयो। त्यसकारण मैले सबैतिर सिक्नुपर्छ बेनीघाट रोराङबाट भन्ने गरेको छु। सबैले त्यसबाट प्रेरणा लिनुपर्छ। त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका जनताको योगदानबाट सबैले सिक्नुपर्छ भन्ने गरेको छु। मैले यहाँको बारेमा कुरा गर्दै गर्दा म गुल्मी पुगेको थिएँ र गुल्मीमा यस्तै एउटा प्रशासकीय भवन उद्घाटन गर्दा त्यहाँ पनि फेरि थाहा भयो कि दोस्रो नम्बरमा गुल्मीको हाम्रै पार्टीको, अहिले त अब नेपाली कम्युनिस्ट पार्टीको, हिजो माओवादी केन्द्र हुँदा अब माओवादी केन्द्र नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित हामी सबै भइसकेका छौँ। त्यो चाहिँ दोस्रो भएको रहेछ देशभरिको पालिका मध्ये हाम्रै युवा प्रतिनिधिले नेतृत्व गरेको त्यहाँ पनि। अनि गर्दै जाँदा दाङ पुगेर दाङमा पनि एउटा प्रशासकीय भवन उद्घाटन गर्ने मलाई अवसर प्राप्त भयो। दाङको देउखुरी स्थित राप्ती गाउँपालिकाको प्रशासकीय भवन, त्यो चाहिँ देशभरिमा तेस्रो भएको रहेछ, त्यो पनि नेपाली कम्युनिस्ट पार्टीकै नवयुवाको नेतृत्वमा। हेर्दै जाँदा 25 मध्ये 11 चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वका स्थानीय तह अब्बल भनेर गनिएका रहेछन्। यो हामी सबैको निम्ति, नेपाली कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम जनताको निम्ति खुसी र गर्वको कुरा हो। हामीले राम्रो गर्दैछौँ, हाम्रा युवा नेताहरूले राम्रो गर्दै हुनुहुन्छ भन्ने कुराको यो एउटा दृष्टान्त पनि हो, एउटा प्रमाण पनि हो। र यसलाई हामी सबैले अझ व्यवस्थित रूपमा आम नेपाली जनताको बीचमा स्थापित पनि गर्नु छ र हामीले सबैले राम्रो काम गर्ने प्रेरणाको रूपमा पनि शिक्षा लिनु छ र तपाईहरूको जिम्मेवारी पनि ठुलो छ यो कुरालाई अझ व्यवस्थित रूपमा प्रचार गर्ने, स्थापित गर्ने। म त्यसको निम्ति सबैको योगदानको अपिल पनि गर्न चाहन्छु। हामीले सपना देखेको यो देशमा शक्तिको बढी केन्द्रीकरण भयो, सबै शक्ति साधन स्रोत सिंहदरबारमा मात्रै केन्द्रित भयो, राजदरबारमा मात्रै केन्द्रित भयो, त्यो निरङ्कुशता भयो, निरङ्कुश तन्त्र भयो, जनता अधिकार विहीन भए, भौतिक विकासको गति निकै मन्द भयो। सयौं वर्षमा तपाईँ ऊर्जा क्षेत्रको हेर्नुभयो भने नगण्य मात्रै विद्युत उत्पादन भएको देखिन्छ। जब गणतन्त्र आयो त्यसपछि हेर्नुभयो भने क्रान्तिकारी ढङ्गले ऊर्जा उत्पादनमा प्रगति भयो र अहिले झन्डै 99% जनताको घरमा बिजुली सुविधा प्राप्त भएको छ। केही हजार किलोमिटरबाट अहिले बाटोघाटोको भौतिक पूर्वाधारको विकासको कुरा गर्ने हो भने केही लाख किलोमिटरमा त्यसको प्रगति भएको छ। बाल मृत्यु दरको स्थिति हेर्ने हो भने बाल मृत्यु दर गणतन्त्रभन्दा अगाडि जति थियो त्योभन्दा गुणात्मक ढङ्गले त्यो बाल मृत्यु दर घटेको छ। हाम्रो मानिसको सरदर आयुको कुरा गर्ने हो भने गणतन्त्र अगाडिको 60 पनि नपुगेको हाम्रो सरदर आयु अहिले 71-72 वर्ष पुगेको छ। यो सबै कहीँ न कहीँ नेपाली जनताको त्याग, तपस्या र बलिदानको प्रतिफल हो। राजनीतिक दलहरूले आफ्नो ठाउँबाट गरेको सङ्घर्षको परिणाम पनि हो। तर अहिले कता कता यो प्रगतिलाई हेर्नेतिर भन्दा अलि धेरै नै नकारात्मक कुरा गर्ने, सबै कुरा नराम्रो मात्रै भयो क्यारे भने जस्तो प्रचार गर्ने र देशलाई अग्रगतितिर होइन उँधो गतितिर प्रतिगमनतिर लैजाने कुचेष्टाहरू भइराखेका छन् एकातिर भने अर्कोतिर फेरि राजनीतिक दलहरूले नेपाली जनताको आवश्यकता र आकांक्षालाई सम्बोधन गर्नको लागि आफ्नो ठाउँबाट जे जति त्याग गर्नुपर्ने, तपस्या गर्नुपर्ने, मेहनत गर्नुपर्ने त्यस्तो भइराखेका छैन। बरु भ्रष्टाचार मौलाउँदै गएको, कुशासन अनि विभेद, सामाजिक न्याय नभएर सामाजिक विभेद कायम नै रहेको अनि देशभित्र रोजगारी सृष्टि गर्नको लागि राज्यको तर्फबाट लिनुपर्ने पहल भन्दा युवाहरूलाई विदेश पठाउनेतिर नै बढी राज्यको ध्यान त्यता जाने गरेको र रेमिटेन्सबाट देश चलाउने जस्तो बडो गलत प्रवृत्ति हाबी भएको र सबभन्दा बढी त भ्रष्टाचारलाई प्रश्रय दिने पार्टी र नेताहरूले आफूलाई सच्याउन नसकेको कारणले र अझ भन्ने हो भने हामीले जति बेला हामी सरकारको नेतृत्व गर्दै थियौँ, हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा अभियान छेडेका थियौँ। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा एउटा अभियान छेडेका थियौँ। हामीले सन्तुलित आर्थिक विकासका निम्ति हामीले एउटा योजना र भिजन अगाडि सार्ने जमर्को गरेका थियौँ। तपाईहरुलाई थाहा छ, हामीले छिमेकीसँगको हाम्रो नीति, समझदारी र सम्झौताहरू मार्फत नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति सक्ने जति काम हामीले गर्न बल गर्दै थियौँ। हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली जनताको आत्मसम्मानको निम्ति चाहे संयुक्त राष्ट्रसङ्घको मञ्च होस् या कोप जस्ता जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरू हुन्, सबै मञ्चहरूमा हामीले नेपाल र नेपाली जनताको हक हितको निम्ति दह्रोसँग आवाज उठाएका पनि थियौँ। तर यो राम्रो गर्दै गएको केही पार्टी र नेताहरूलाई पचेन। उनीहरूले तथाकथित संख्याको बलमा, सदनमा भएको संख्याको बलमा हामीले राम्रो काम गर्न खोज्दा खोज्दै जनतामा बिस्तारै बिस्तारै हामीले गरेका कामको भरोसा उत्पन्न हुँदै गर्दा गर्दै हामीलाई बलजफ्ती सरकारबाट बाहिर हटाइयो। आदरणीय जनसमुदाय, मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन। झुटो बोल्न सिपालु। अस्ति उनले भनेका रहेछन्, सबै जलाएको पनि प्रचण्डले हो, त्यो जेन्जी भनेको पनि प्रचण्डै हो, त्यो आन्दोलन पनि प्रचण्डले गरेको हो भनेपछि मैले यस्तो पनि भन्न सक्ने त्यो क्षमता त केपी ओलीको, यति झुटो कुरा बोल्न सक्ने। फेरि मैले त पहिला पनि भने, तपाईहरुले सुनिराख्नु भएको होला, आजकल टिकटकमा खुब आउँछ म कति लाटो, स्वर्गका नर्कका कुरा सुनेपछि यो होला त भन्ठान्ने भने जस्तै स्थिति अहिले पनि छ। त्यस तपाईहरुलाई पक्कै थाहा छ, त्यति बेला मैले सदनको रोस्टमबाट भनेको थिएँ, तपाईहरुले जे गर्नुभएको छ बिल्कुल गलत गर्नुभएको छ, संख्याको घमण्डमा तपाईहरुले जे गर्नुभएको छ यसको परिणाम राम्रो हुनेवाला छैन यो देशमा, र हामी जनताको बीचमा गएर फेरि यहाँ आउनेछौँ र तपाईहरुसँग हिसाब किताब माग्नेछौँ भनेर हामीले भनेका थियौँ। केही समयपछि हामीले देशभरि खबरदारी गर्यौं सरकारलाई, तिमीहरूले भ्रष्टाचारीलाई संरक्षण गरिराखेका छौ, राम्रो काम गर्नेलाई अपमानित गर्ने र निष्कासन गर्ने काम गरेका छौ, यसले युवाहरू र आम नेपाली जनतामा असन्तुष्टि र आवेग बढ्दैछ, खबरदार, बंगलादेश हेरे हुन्छ। मैले बंगलादेश नेपाल हुन्छ कहिले भनेको होइन, बंगलादेश हेरे हुन्छ मैले भनेको थिएँ। बंगलादेशमा एउटै पार्टीको 2/3 बहुमत थियो शेख हसिनाको, के गति भयो? हामीले श्रीलङ्का हेरे हुन्छ, हामीले मलेसिया हेरे हुन्छ। आफूलाई सच्याइएन भने यसको परिणाम यो देशले भोग्नुपर्छ भनेर खबरदारी गरिराखेका थियौँ। अहिले गएको भदौ 23 र 24 गते जे भयो, हुन त राष्ट्र निकै अप्ठ्यारो स्थितिमा छ। आदरणीय जनसमुदाय, 23 गते त युवाहरूको शान्तिपूर्ण आन्दोलन भनिएको थियो। हामीले ती युवाहरूको माग, सोसियल मिडियामाथिको प्रतिबन्ध हटाऊ भन्ने माग, भ्रष्टाचारीहरूलाई कारबाही गर भन्ने माग, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने मागमा हाम्रो समर्थन छ। ती माग जायज पनि छन् र उनीहरूको आन्दोलनमा बल प्रयोग नगरियोस् भनेर सबभन्दा पहिला वक्तव्य निकाल्ने हामी नै हो। मैले नै, म गोर्खामा थिएँ, हामीले निकाल्यौँ, तर भोलिपल्ट बल प्रयोग भयो। बलको ठिक ढङ्गले प्रयोग गरेको भए 23 गते एकजना पनि मान्छे मर्ने थिएन भन्ने मेरो विश्वास छ। किनभने बानेश्वर चोकभन्दा अगाडि ब्यारिकेड खडा गरेर 3-4 हजार प्रहरीलाई केन्द्रित गरिदिएको भए ती युवाहरू त्यसरी अगाडि बढ्ने स्थिति नै थिएन। तर राज्यको तर्फबाट भएको लापरवाही, गैर जिम्मेवारपन र अझ त्यसको मुख्य नायिके प्रधानमन्त्रीले चाहिँ युवाहरूलाई अपमानित हुने गरी गरिएका अभिव्यक्तिहरूका कारण पनि एउटा आक्रोश जन्म्यो त्यहाँ एकातिर, अर्कोतिर सुरक्षाको व्यवस्थापन राम्रोसँग नगरिएका कारणले त्यो भयानक नरसंहारको स्थिति सिर्जना भयो र त्यसको प्रतिक्रिया 24 गते जे भयो त्यहाँ देशभित्र बाहिरका सबै खाले प्रतिक्रियावादी र अन्य शक्तिहरू पनि त्यसमा संलग्न भए। म त्यसको व्याख्यातिर अहिले जान चाहन्न।
र कता कता हामी सायद राज्यको रूपमा नेपाल राष्ट्र यति धेरै कमजोर र राज्यविहीनताको स्थिति, स्टेटलेसनेसको स्थिति नेपालको इतिहासमा हामीले कहिल्यै महसुस गरेनौँ। मैले भन्ने गरेको छु, सुगौली सन्धि यता यो स्तरको राज्यविहीनता झन्डै 24 घण्टा, अझ भन्ने हो भने 7-8 घण्टा हो, रियलमा 7-8 घण्टा नेपाल राज्यविहीनताको स्थितिबाट गुज्र्यो। हाम्रा आँखै अगाडि नेपालका ऐतिहासिक धरोहरहरू जलेर खरानी भए। सिंहदरबारदेखि, सर्वोच्च अदालतदेखि, राष्ट्रपति भवनदेखि, संसद भवनदेखि सबै प्रमुख पार्टीका कार्यालयहरू, केन्द्रीय कार्यालयदेखि, नेताहरूका निजी निवासदेखि, प्रहरी चौकीहरूदेखि सबै सबै नै केही घण्टाभित्र खरानी हुने ठाउँमा पुग्यो। यो हामी सबैको निम्ति स्तब्ध बनाउने खालको, हामी सबै नेपाली जे गर्व गर्छौँ नेपालप्रति, हामी निरीह भएको 7-8 घण्टा त्यसबाट शिक्षा लिएर हामी फेरि जुर्मुराउनु पर्ने, फेरि राष्ट्रिय एकताको तागत पैदा गर्नुपर्ने, फेरि यो राष्ट्रको स्वतन्त्रता र अस्मिता, नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकारलाई जीवन्त राख्नुपर्ने दायित्व हाम्रो काँधमा आएको छ। आदरणीय जनसमुदाय, यो एउटा पार्टी विशेष, एउटा नेता विशेषले मात्रै गरेर हुने कुरा होइन। यो आम नेपाली जनता, सबै जात जाति, भाषा भाषी, वर्ग, क्षेत्र, समुदाय, सांस्कृतिक क्षेत्र, सबै सबैको एकताको बलमा मात्रै हामीले त्यो गुमेको साथ, त्यो निरीह हामी भयौँ। केही घण्टा नेपालै निरीह, नेपाल भरोसा ममाथि प्रकट गर्नुभयो र।